र अहिले यो हाम्रो समाजै कस्तो हो भने ढोगी समाज भयो कि समाज एकदम ढोगी समाज। मैले के भन्नु यहाँबाट के बोलिदिँदाखेरि तपाईँहरूलाई चाहिँ तत्काल चाहिँ ताली आउँछ, त्यही मात्रै भनिदिने। भोलिको दिन चाहिँ के म के चाहिँ काम गर्नुपर्छ भन्ने कुरो बिर्सिने। हामी जस्तो नेताहरूको काम त्यस्तै हो अहिले। त्यस कारण यो ढोगी ढोगी चिजहरू नगरौँ भन्ने चाहिँ मेरो मान्यता हो होइन। कलाकारहरूको बिचमा आयो, म पनि कलाकारै थिएँ, कलाकारै हुँ भनिदिने। मजदुरको बिचमा गयो भने म पनि एकपल्ट त मजदुरको नेतै थिएँ भनिदिने होइन। यो चाहिँ एकदम लोक रिझाइको जुन पोलिटिक्स छ यो चाहिँ गलत कुरा हो। जे सही हो सही भन्नुपर्छ, जे गलत हो गलत भन्नु। आज मैले उहाँलाई सोधेँ यो परिचय पत्रको के काम हुन्छ दिनेशजी भनेर अहिले भर्खरै सोधेको मैले। उहाँले चाहिँ हाम्रो त कुनै आइडेन्टिटी नै भएन नि त, दुनियाँमा आइडेन्टिटीको यत्रो लडाइँ चलिरहेको छ होइन। आइडेन्टिटीको चाहिँ कारणले राज्यहरू टुक्रिराखेका हुन्छ, ठुलो चाहिँ झगडा भइराखेको हुन्छ। तर यो चलचित्र क्षेत्रमा काम गर्नेहरू पनि अब छुट्टै आइडेन्टिटी छ नि, उहाँहरूको छुट्टै पहिचान छ। त्यो पहिचानको यसले चाहिँ मान्यता दिन्छ, त्यही आधारमा चाहिँ समाजले पनि हामीलाई डिल गर्ने हुन्छ। त्यस कारणले यो चाहिँ परिचय पत्रको व्यवस्था गरेको भन्ने लाग्यो। त्यसको लागि पनि तपाईँलाई म बधाई दिन चाहेको मैले। र अर्को चाहिँ कुरो के छ भने अस्ति एउटा चाहिँ बाई the way म यहाँ बस्दा बस्दा मैले त्यो कुरा आइहाल्यो फेरि। मेरो जिल्लाको एक दुईजना चाहिँ नानीहरू बहिनीहरू फिल्ममा खेलेको, पत्रकारिता गरेको, म अमेरिकामा जाने भनेर उनीहरूले चाहिँ के अरे भिसा मागेको, अब माघको भिसा मागेको जेठमा भिसा दिएको के, त्यो नजा भनेको हो नि त त्यो। अनि मैले चाहिँ अमेरिकन इम्बेसीको चाहिँ मान्छेहरूसँग सम्पर्क गरेँ, किन त्यस्तो हुन्छ, किन त्यस्तो गरेको भनेको, हाम्रो इम्बेसी चाहिँ कलाकारहरू र चाहिँ पत्रकार भनेपछि पहिले नै सतर्क भइहाल्छ भन्छ। सांस्कृतिक कार्यक्रम गर्ने भनेर गयो अनि उतै भाँसियो, कुनै न कुनै पत्रकारिता के के चाहिँ काम भनेर चाहिँ गयो त्यतै भाँसियो। यो दुईवटा समुदायको मान्छेहरूले भिसाको एप्लाई गरेपछि मन्त्रालय के अरे एम्बेसी अलिअलि सशङ्कित भइहाल्छ भन्छ, शङ्का गरिहाल्छ भन्छ। त्यस कारणले त्यस्ता हाम्रो यो इन्डस्ट्रीलाई डिफेम गर्ने मान्छेहरू पनि छन्, हाम्रा आफ्नो आफ्नो चाहिँ समुदायलाई चाहिँ डिफेम गर्ने मान्छेहरू छन्। त्यस्तोको बिचमा यो बाढी नै चलेको छ नि त अहिले, प्रवासिनीहरू, भाषिनीहरू, अमेरिकालाई ड्रिमल्यान्ड मान्नेहरू, फेरि ड्रिमल्यान्डबाट फर्केको मान्छेहरू म यही देखिरहेको छु, म उहाँलाई सम्मान गर्छु, सेल्युट गर्छु यहीँबाट। आफ्नो देश फर्केर सम्झेर फर्किनु भयो, आफ्नै यहाँको चाहिँ क्षेत्र सम्झेर, फिल्म क्षेत्र सम्झेर फर्किनु भयो, फेरि पनि क्रियाशील हुनुहुन्छ। सरोजजी पनि त्यही मध्येको एउटा होला जस्तो लाग्छ मलाई है। र उहाँहरूलाई चाहिँ हामी सबैले चाहिँ फेरि पनि सम्मान गर्नुपर्छ। त्यस कारणले चाहिँ यो क्षेत्रलाई कसरी हामीले सम्मानित बनाउने, यो क्षेत्रको के के समस्याहरू छन्, म धेरै बुझ्दिनँ यो सब, म त फेरि हामी जस्तो मान्छेले सबै बुझेकै छु भन्छ होइन। हाम्रो नेपालको समस्या के छ भनेदेखि यो मलाई चाहिँ मात्रै त्यस्तो लाग्यो, यो सबैलाई लागिरहेछ मलाई थाहा छैन, तर यो मन्त्री हुनलाई कुनै योग्यता चाहिँदैन। तपाईँहरूले चाहिँ तपाईँको जिताइदिएपछि त पुगिहाल्यो, या त पार्टीले जिताउने चाहिँ ठाउँमा पुर्याउने, या तपाईँले जिताइदिएपछि पुगिहाल्यो। त्यो चाहिँ मन्त्रालय चलाउन यति यति कमसेकम यसको चाहिँ योग्यता क्वालिफिकेसन चाहिन्छ, यति अनुभव चाहिन्छ, यति चाहिँ तपाईँको के अरे योग्यता चाहिन्छ भन्ने कुरो केही पनि छैन नि। चुनाव जितेर आएर पार्टीले मन पराएपछि, नेताले मन पराएपछि भइहाल्यो। त्यो हाम्रो विभिन्न क्षेत्र चाहिँ अहिले पनि अस्तव्यस्त भएको, कुँडो कडकडो रूपमा चाहिँ थुप्रिएर बसेको विभिन्न मन्त्रालय र विभिन्न चाहिँ यस्तो संस्थाहरूमा, त्यसको कारण एउटै मात्रै के हो भने त्यसलाई अहिलेसम्म सही पात्रै पाएको छैन नेतृत्वको लागि। मन्त्रालय त्यो तपाईँको खेलकुदको खर नबुझ्नेहरूले पनि खेलकुद मन्त्री बनिराखेको देख्छु मैले चाहिँ। अब मेरो आँखै त्यस्तो हो कि अरू दुनियाँ त्यस्तो मलाई थाहा छैन। खेलकुदै नबुझेको मान्छेहरू मात्रै खेलकुद मन्त्री भइरहेको हुन्छ है होइन। हाम्रो बन्नै नबुझेको मान्छेहरू वन मन्त्री भइरहेको हुन्छ। त्यस्तै त्यस्तै म पनि त्यही मध्ये पर्छु जस्तो लाग्छ मलाई। म यो चाहिँ सञ्चारको धेरै कुरै मैले बुझेको छैन होइन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा छु म आज। त्यस कारण म इमानपूर्वक के भन्छु भनेदेखि यो विषयको बारेमा मलाई धेरै थाहा नभएको कारणले पनि म यति कुरा भन्छु, एज ए मिनिस्टर मैले जे गर्छु त्यो चाहिँ तपाईँको जनताको लागि गर्छु, यो क्षेत्रको लागि गर्छु। आफ्नो चाहिँ विश्वास त्यसै म जे गर्ने गुड फेथको साथ काम गर्ने, जनतालाई नढाँट्ने, जति सकिन्छ त्यति मात्रै सक्छु भन्ने, गर्छु भन्ने। त्यस कारणले मैले यहाँ पनि त्यही भन्छु।
अहिले धेरै गर्न सक्दिनँ मैले। हाम्रो तिनवटा समस्या छन् अहिले जम्मा। एउटा चलचित्र विकास बोर्डको विधेयक चाहिँ ऐन के भन्छौँ हामी, उहिले उहिलेका छन्, त्यसलाई चाहिँ हामीले अप टु डेट गर्नुपर्ने छ। आजको दिनमा चल्ने खालको ऐन बनाउनु पर्ने छ। यो चाहिँ वर्षभित्र हामी त्यो ऐन बनाउँछौँ, किनभने ऐन चाहिँ हामीले ड्राफ्ट गरेर चाहिँ मन्त्रालयबाट सकिसकेका छौँ। अब यो क्याबिनेटमा जान्छ, त्यहाँबाट संसदमा जान्छ होइन, संसदले पास गर्ने, संसदमा पनि त्यो संसदका संसदीय समितिहरूले धेरै झुलाइराखेको हुन्छ। सभापतिज्यूहरू मान्यज्यूहरूलाई चाहिँ धेरै चाहिँ फुर्सदै हुँदैन, कहिले कता कता गइराखेको हुन्छ। तर त्यो चाहिँ चाँडै चाहिँ गर्ने कुरामा मन्त्रालयको मन्त्रीको हैसियतले पनि हामीले पनि र सचिवज्यू मैले धेरै चाहिँ तपाईँ पहल गर्नुपर्छ। समितिको सभापतिज्यूहरूलाई चाहिँ धेरै प्रेसर निभाउनुपर्छ। सभामुखज्यूलाई चाँडै चाँडै यो प्रोसेस अगाडि बढाइदिनुको लागि चाहिँ अनुरोध गर्नुपर्छ। त्यो सबै काम गर्छु र नयाँ के अरे ऐन यसपटक चाहिँ यो चाहिँ 2081 सालभित्र हामीले ल्याउनुपर्छ, 81-82 भित्र त्यो चाहिँ काम हुन्छ एउटा। अर्को चाहिँ म धेरै अगाडि देखेको होइन, जुन बेला साई नेपाल चलचित्र संस्थान भन्ने एउटा संस्था थियो, त्यसको एउटा स्टुडियो भने चाहिँ बालाजुको चाहिँ कता चाहिँ मैले चाहिँ के अरे देख्थेँ कि बालाजुमा होइन, त्यो चाहिँ तपाईँको देख्थेँ। अहिले चाहिँ त्यस्तो त्यो मेटिन थालेको छु कता कता। अब चाहिँ त्यो जमाना बदलियो। साई नेपाल चलचित्र के अरे संस्थानको ठाउँमा चाहिँ नेपाल चलचित्र विकास बोर्ड आइसक्यो, गणतन्त्र आयो, सङ्घीयता आयो। त्यस कारणले त्यो अनुसार अब हामीले त्यही अनुसारको चाहिँ हामीले एउटा स्टुडियो त बनाउनु पऱ्यो। यो वर्षभित्र हामी त्यो काम सुरु गरेका छौँ, दिनेशजीले त्यो काम लागिराख्नु भएको छ, त्यो चाहिँ काम हुन्छ। अब तेस्रो काम भनेको उहाँले धेरैपल्ट मलाई धेरै कुरा बुझ्दिनँ है त्यो कुरा, तर उहाँले भनिराखेको कुरा चाहिँ के छ भने यो बक्स अफिस प्रविधिमा जानु पऱ्यो मन्त्रीज्यू, त्यो लैजानु पऱ्यो जहिले पनि, हाम्रो धेरै पुतलाको पनि हुन्छ, त्यसो हो भने चाहिँ राम्रो हुन्छ यो क्षेत्रलाई भन्ने हुन्छ, त्यो प्रविधिमा जान्छौँ हामी। यो तिनवटा काम मात्रै हुन्छ अहिले, अरू बाँकी धेरै धेरै काम चाहिँ हामी गर्न सक्दैनौँ। अरू यस्तो चाहिँ के अरे सेरेमोनीहरू त भइरहन्छ होइन। र चलचित्र विकास बोर्डले चाहिँ अलि धेरै राम्रो काम गर्नुपर्छ। यो तिनवटा काम सकेपछि यो क्षेत्रको विकास कसरी गर्ने, यो त्यो यत्रो चाहिँ तपाईँको विदेश जाने बाढी चलिरहेको बेलामा हाम्रो युवा युवा के अरे भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ, धेरै कलाकार साथीहरू हुनुहुन्छ, यहीँ टिकेर चाहिँ आफ्नै माटोमा बस्नु भएको छ, त्यस्ताको चाहिँ सम्मान गर्नुपर्छ, त्यसैले चाहिँ गरी खाने चाहिँ ठाउँ बाटो बनाइदिनुपर्छ, त्यो दायित्व हाम्रो भन्ने कुरो बुझ्छु मैले। त्यसको लागि मैले के के गर्नुपर्छ म गर्न तयार छु, त्यति मात्रै हो। तपाईँहरू उत्साहका साथ काम गर्नुहोस्, कुनै चाहिँ गल्ती पश्चाताप चाहिँ के अरे गर्नु पर्दैन। हामीले हाम्रो देशमा बसेर हामीले देखेका छौँ नि त दुनियाँको चाहिँ के अरे लोकतन्त्र भन्ने मुलुकले कस्तो कस्तो चाहिँ नेताहरू छानिराखेको छ। हाम्रो नेपाली समाजको परिभाषा भन्दाखेरि कहिले कहिले चाहिँ कस्तो नमिलेको मान्छे, आधा दिमागको जस्तो मान्छे भन्छन्, त्यस्तोहरूलाई पनि अब त्यो डेमोक्रेटिक देश भन्ने नेतै भइराखेको हुन्छ। त्यस कारणले डेमोक्रेसी भनेको आफ्नो आफ्नो परिभाषा हुँदो रहेछ, आफ्नो परिवेश अनुसारको हुन्छ। सबभन्दा मान्छे कहीँ कहीँ असुरक्षित छ भने त्यहीँ छ, जो चाहिँ हाम्रो चाहिँ नेपाली युवाहरूको ड्रिम ल्यान्ड छ। बिहान गएको बच्चा स्कुलबाट चाहिँ भोलि बेलुका घरमा फर्किन पनि कुनै अत्तोपत्तो हुँदैन। अझ कालो अनुहारको हुनुपर्छ, पुलिसले आफैले न्यु खोजेर मारिदिन्छ। सबैले चाहिँ आफ्नो सेल्फ डिफेन्सलाई बन्दुक लिन पाउँछ, जुनसुकै जहाँ पड्कायो भने भयो। आज पनि बन्दुक लिन पाउने र नपाउनेको बिचमा चाहिँ त्यहाँ लडाइँ भइरहेकै छ। त्यस कारणले हामीले आफ्नो चिज जे हो त्यसलाई गहिरेर चाहिँ गरौँ। यहाँ चाहिँ तपाईँको कस्तुरी मृग जस्तो नहौँ कि बास्ना आफ्नै शरीरमा छ अनि कुदिया छ कुदिया छ कहाँबाट आएको बास्ना भनेर होइन। हामी अलिअलि त्यस्तै त्यस्तै भएको छौँ नेपाली। सम्झँदै गर्दाखेरि हाम्रो नेपाल चाहिँ धेरै कुराले सुन्दर देश हो। अब अलिकति गति लिएन राजनीतिले, विकासले अलिकति गति लिएन, बेग्लै कुरा हो होइन। तर त्यही चिज चाहिँ के अरे बनाउनुको लागि फेरि पनि तपाईँहरू सबैलाई पनि त्यही आतुरी छ, हामी जस्तो मान्छेलाई पनि त्यही आतुरी छ। त्यस कारणले आफ्नो देश बनाउने, आफ्नो देश बनाउन लाग्ने, इमानपूर्वक लाग्ने, इमान्दार भएर गतिशील भएर लाग्यो भने धेरै चिज गर्न सकिन्छ भन्ने मेरो अनुभव छ। हामी चाहिँ कहीँ न कहीँ सानोतिनो लोभ लालचमा लाग्यो भने केही पनि चिज गर्न सकिन्न। त आज हामी चाहिँ के अरे हाम्रो समाज चाहिँ यति धेरै चाहिँ तपाईँको यो लोकतन्त्रको नाउँमा, यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा, डिजिटल चाहिँ के अरे टेक्नोलोजीमा जे खालको चाहिँ विकास भयो नि, त्यसले यति धेरै विकासमा चाहिँ धेरै चाहिँ सहयोग पनि गरेको छ त्यो प्रविधिले। तर त्यसले चुनौती पनि त थपेको छ नि हामीलाई, समस्या पनि थपेको छ नि। त्यस कारणले त्यो समस्या चुनौतीलाई चाहिँ कमसेकम व्यवस्थित गर्नको लागि सोसल मिडियालाई चाहिँ अब चाहिँ नियमन गर्नुपर्ने कि नपर्ने? त्यसले जे लेखे पनि हो नि, त्यही हो लोकतन्त्र भनेको। त्यसको लोकतन्त्र पनि आफ्नो सीमा होला, आफ्नो के अरे संस्कार हुन्छ, आफ्नो सभ्यता हुन्छ। हाम्रो सभ्यता, हाम्रो संस्कार संस्कृति भनेको सबै चिज कुल्चेर जे जे मलाई त्यही एउटा व्यक्तिले त्यही भन्ने, त्यो चाहिँ लोकतन्त्र होइन, त्यो अराजकता हो। त्यो चिजलाई चाहिँ नियन्त्रण गर्नु पनि सञ्चार मन्त्रालयको जरुरी छ, नियमन गर्नु पनि सञ्चार मन्त्रालय जरुरी छ। त्यस कारणले हामीले सोसियल मिडिया चाहिँ प्रयोग र सञ्चालन र त्यसलाई नियमन गर्ने विधेयक चाहिँ यसपटक ल्याउँदैछौँ हामी। त्यो यही चाहिँ के अरे यो वर्ष चाहिँ त्यो विधेयक आउँछ। अर्को चाहिँ यो चाहिँ साइबर सेक्युरिटीको कुरा छ। साइबर क्राइम यति धेरै बढिरहेछ, यति धेरै बढिरहेछ, त्यसको चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। ठुलो चाहिँ ठुल्ठुलो चाहिँ तपाईँको ठगी त्यसैमा भइरहेको हुन्छ, ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ शोषण त्यसैमा भइरहेको हुन्छ, ठुल्ठुलो क्राइम त्यसैमा के अरे अपराध त्यसैमा भइरहेको हुन्छ। त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यस कारणले त्यो सोसल चाहिँ सेक्युरिटी या सोसल क्राइमलाई नियन्त्रण गर्ने विधेयक हामी त्यो पनि ड्राफ्ट गरिसकेका छौँ। अब यो संसद सुरु भएको छैन, संसद सुरु भएपछि संसदमा पेस गरेर यो चाहिँ वर्ष चाहिँ पास गरेर त्यो चाहिँ समाजलाई अलिकति व्यवस्थित बनाऊँ, अलि राम्रो बनाऊँ भने, किन मेरो मन्त्रालय त बाटो बनाउने कुरा हुँदैन, कुलो बनाउने कुरा हुँदैन, धारा बनाउने कुरा हुँदैन, मैले गर्नुपर्दा यही हो। त्यस कारण यही काम गर्छौँ हामी। नेपाल टेलिभिजन र के अरे रेडियो नेपाललाई पनि व्यवस्थित बनाउनको लागि पिएसपी चाहिँ आइसक्यो, पब्लिक चाहिँ सर्भिस ब्रोडकास्टिङ चाहिँ जुन अर्गनाइजेसन विधेयक जुन आइसक्यो त्यो अनुसार त्यसलाई अलिक व्यवस्थापन गर्ने काम हुन्छ। र अरू चिज हाम्रो चाहिँ मन्त्रालय फेरि पनि म भन्छु, मैले धेरै ठाउँमा भनेको छु, अहिलेसम्म हामी राजा महेन्द्रको कानुनले चलेको चाहिँ मन्त्रालय रहेछ कि। 14 सालको चाहिँ के अरे ऐन छ हाम्रो, 15 सालको ऐनले चलिरहेछ, 19 सालको 18 सालको ऐन, गोरखपत्रको हेऱ्यो त्यही ऐन छ, रासस हेरेको त्यही ऐन छ, रेडियो नेपालको हेऱ्यो बल्ल चाहिँ अस्ति चाहिँ प्रतिस्थापन भयो त्यही ऐन थियो होइन। नेपाल टेलिभिजनको 26 सालमा बनेको सञ्चार ऐन रहेछ, त्यसको चाहिँ तपाईँको अनि 41 सालमा एउटा नियमावली बनाएर त्यही अनुसार चलेको रहेछ। हुलाक चाहिँ ऐन चाहिँ के छ अहिले हाम्रो सायद 14 साल कि 18 सालको हुलाक ऐन होला। बौद्ध आएर एउटा चाहिँ तपाईँको प्रेस काउन्सिल चाहिँ विधेयक आएको रहेछ। अनि अस्ति चाहिँ सङ्घीयता आएर एउटा चाहिँ के अरे सायद के अरे यो प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङ प्रेसको ऐन आएको रहेछ, जम्मा दुईवटा ऐन, बहुदल कालमा एउटा चाहिँ के अरे गणतन्त्र कालमा एउटा आएको रहेछ। बाँकी सबै राजा महेन्द्रको कानुनबाट चलिरहेको अहिलेसम्म हामी। अनि यो क्षेत्रले कसरी प्रगति गर्छ, यो क्षेत्रमा कहाँ विकास हुन्छ, किनभने त्यतिखेर चाहिँ के अरे फ्रिक्वेन्सीको बारेमा लेख्ने चाहिँ ऐन ड्राफ्ट गर्ने मान्छेहरूले त्यतिखेरकै संसारको चाहिँ तपाईँको विधेयकहरूको जुन नक्कल त्यसैको चाहिँ हेरेर त्यसले उल्था गरेर नेपालीमा बनायो त होला नि। आज कति वर्ष भइसक्यो, 70-80 वर्ष चाहिँ भइसक्यो परिवर्तन भएको, यति समाज यति धेरै परिवर्तन भइसक्यो। हामी त हाम्रो कानुनै परिवर्तन छैन, हाम्रो ऐन नै परिवर्तन छैन, हाम्रो नियमावली नियम नै परिवर्तन छैन भने हामीले परिवर्तन कसरी ल्याउन सक्छौँ समाजमा? त्यस कारण पहिलो कुरा चाहिँ यो चाहिँ सबै नीतिहरूमा ऐनहरूमा चाहिँ अरू परिवर्तन गर्ने वर्ष हो यो। यो परिवर्तन गरेर हामी चाहिँ कमसेकम अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ यसको मर्म अनुसार अहिलेको सभ्य समाजलाई सभ्य कसरी बनाउन सकिन्छ, सुरक्षित कसरी बनाउन सकिन्छ, समृद्ध कसरी बनाउन सकिन्छ, त्यो अभियानमा लाग्ने हो। त्यो काममा तपाईँहरूको पनि साथ साथ चाहिन्छ। अब चाहिँ कमसेकम अहिलेको त्यस्तो खालको जे जे के अरे अपराधहरू, जे जे समस्याहरू, जे जे चाहिँ विकृतिहरू, जे जे राम्रा कुराहरू पनि छन् होइन, छन्, त्यसमा पनि के अरे त्यो ढङ्गले पनि तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ। र फिल्म बनाउने साथीहरूले, नाटक खेल्ने साथीहरूले, आदि इत्यादिले गर्ने, कथा लेख्ने साथीहरूले अब अहिलेको यो चाहिँ चुनौतीहरूको बारेमा पनि बनाउँदाखेरि धेरै राम्रो हुन्छ होला। किनभने अहिलेको चुनौतीहरूलाई चाहिँ देखाइयो भने त्यो समाजलाई चाहिँ एउटा चाहिँ गाइडेन्स हुन्छ। तपाईँहरू आफ्नो कलाका माध्यमबाट, आफ्नो चाहिँ के अरे योग्यता क्षमता कलमका माध्यमबाट समाजलाई चाहिँ दिग्दर्शन गर्ने काम तपाईँले गरिरहनु भएको छ। हामी त आएर चाहिँ मञ्चमा आएर चाहिँ तपाईँको कराउने मात्रै हो, यसो गर्छु उसो गर्छु भनेर। तर त्यसले पनि तपाईँहरूको चाहिँ तपाईँहरू जुन समाजको चाहिँ वस्तुस्थितिको सार खिचेर जसरी तपाईँको कलात्मक माध्यमबाट, सङ्गीतका माध्यमबाट होइन, जसरी चाहिँ समाजलाई चाहिँ तपाईँले चाहिँ पस्काउनुहुन्छ, समाजले चाहिँ सिक्नुपर्ने कुरा के हो, समाजमा के के विकृति छ, विसङ्गति छ, के के समस्याहरू छन् भन्ने कुरो तपाईँले देखाइरहनुहुन्छ नि। हो, त्यो समाज त्यो चाहिँ चिज चाहिँ अबको चाहिँ के अरे डिजिटली अब नयाँ चाहिँ प्रविधिमा पनि जानु पऱ्यो। अलिकति हामीले हाम्रो चाहिँ प्रविधि चाहिँ नयाँ प्रविधिमा जानुपर्ने होला। हाम्रो चाहिँ फिल्म मेकिङको प्रोसेसहरू, प्रक्रियाहरू अरू धेरै अगाडि, हामी धेरै पछाडि पऱ्यो भने त्यो पनि चाहिँ हाम्रो चाहिँ चल्न सक्दैन। त्यो काम पनि गर्नु। जे होस्, साउथ एसियामा हेर्दाखेरि हाम्रो चाहिँ इन्डस्ट्री साह्रै धेरै पछाडि पऱ्यो भन्ने मलाई लाग्दैन। त्यो यति मलाई धेरै अध्ययन छैन होइन, त्यसो लाग्दैन मलाई, आफ्नो त्यसो भएर माया लागेर त्यसो मलाई लागेको थाहा छैन मलाई। तर अब के अरे बलिउड बाहेक चाहिँ को अरू ठाउँको चाहिँ तुलनामा हामी चाहिँ पछाडि छैन भन्ने लाग्छ। त्यस कारणले सबै साथीहरूले पनि भनिराखेको हुन्छ, विभिन्न चाहिँ तपाईँको सोसियल मिडिया चाहिँ यो चाहिँ मेटा होला या चाहिँ तपाईँको टिकटक होला या अरू कोही कोही होला, यस्ता मान्छेहरू म कहाँ आइराखेको हुन्छ, म कहाँ आउँदाखेरि उनीहरूले पनि भन्छ नेपाल चाहिँ के अरे IT hub हुनसक्छ मन्त्रीज्यू भन्छ। कहाँ चाहिँ IT hub हुन सक्ने नेपालमा, त्यत्रो इन्डिया छ आदि इत्यादि छ, सारा विकास भएको छ, उत्तर चिन यो IT क्षेत्रमा सबभन्दा अमेरिकाले नै उछिनेको देश हो। होइन, तपाईँहरूको देशको जे खालको चाहिँ कल्चर छ, जुन खालको सोसाइटी छ हाम्रो, जुन खालको प्लुरालिजममा विश्वास गर्छौँ हामी, जुन खालको ओपननेसमा विश्वास गर्छौँ, यो एउटा लोकतान्त्रिक समाज हो, लोकतन्त्रमा चाहिँ विश्वास गर्ने एउटा समाज हो। त्यस्तो समाजमा चाहिँ यस्तो क्षेत्रको विकास भन्ने धेरै सम्भावना हुन्छ। त्यो चाहिँ तपाईँको बङ्गलादेश, पाकिस्तान या मालदिप्स या श्रीलङ्का या भुटानमा त्यो चाहिँ सब वातावरण छैन। त्यस कारणले चाहिँ के अरे इन्डियापछि चाहिँ यो चाहिँ साउथ एसियाको IT hub हुन चाहिँ सम्भावना बोकेको नेपाल हो भनेपछि अलिकति म उत्साहित भएर साइबर के अरे IT hub कसरी बनाउन सकिन्छ त, त्यसको माध्यमबाट यो 3-4 वर्षभित्र 3-4 लाख चाहिँ युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ, कसरी विदेशी प्रविधि भित्राउन सकिन्छ भन्ने पनि सोचिरहेका छौँ हामी। त्यही अनुसारको हामीले विभिन्न चाहिँ ऐनहरू पनि हामीले ड्राफ्ट गरिरहेका छौँ होइन। त्यो अहिले नयाँ क्षेत्र रहेछ, हामी कसैले नदेखेको। अस्ति टिकटक बन्द हुँदाखेरि मलाई चाहिँ त्यति ठुलो चाहिँ असर परेको छ भने मलाई त थाहै नै थिएन। टिकटक बन्द भयो, बन्द भयो। पछि धेरै मान्छेहरूले चाहिँ भन्न आयो टिकटक खोल्नु पऱ्यो, टिकटक खोल्नु पऱ्यो। अनि के अरे किन बन्द भएर छ भनेर हेरेको बन्द कारण केही पनि छैन, हताशमा चाहिँ हतारमा निर्णय गरेको विषय रहेछ। अनि एउटा साथीले भन्यो टिकटक बन्दको कारणले गर्दाखेरि अप्रत्यक्ष रूपमा हाम्रो चाहिँ मुलुकको लागि 3 अरबभन्दा बढी राजस्वमा नोक्सानी पुगेको छ। त्यति धेरै छ। हाम्रा धेरै युवाहरू चाहिँ तपाईँको बेरोजगार बने। त्यस्तो चिजहरू खोलेपछि त्यसैलाई चाहिँ प्रयोग गरेर अमेरिकामा बसेर नेपालको काम गर्ने, नेपालमा बसेर अमेरिकाको काम गर्ने, युरोपको काम गर्ने, कहीँ कहीँ काम गर्ने चाहिँ घरमै बसेर चाहिँ काम गर्ने 5-10 लाख, 20-25 लाख, 30-40 लाख, 50-60 हजार धेरै युवाहरू घरमै बसेर चाहिँ तपाईँ ल्यापटप चलाइराखेको हुँदो रहेछ नि त। त्यो चिज नै बन्द भएपछि के हुन्छ, त्यो स्रोत नै बन्द भएपछि सबै चिज बन्द भयो। त्यस कारणले मैले त्यो सबै चिज चाहिँ सोचेर टिकटकलाई चाहिँ हामीले खोलेको। तर टिकटक खोल्दाखेरि पनि हामीले के भनेका छौँ, तैँले चाहिँ तपाईँको यो चाहिँ के अरे जे खालको सामाजिक विद्वेष फैलाउने, सांस्कृतिक सद्भाव भत्काउने, धार्मिक सहिष्णुता भत्काउने खालको काम नगर्ने, यो प्लेयरको चाहिँ हाम्रो लोक अराजकता फैलाउने काम नगर्ने, त्यो कुरामा चाहिँ हामीले उनीहरूलाई कमिटमेन्ट गराएर मात्रै उनीहरूको चाहिँ संस्था दर्ता गरेर पोइन्ट अफ कन्ट्याक्ट तोकेर अनि बल्ल उनीहरूलाई खोलेको हो। तिमीहरूले हाम्रो त्यो टुरिज्मको प्रमोसनमा काम गर्नुपर्छ हुन्छ भनेको छ उनीहरूले। तिमीहरूले हाम्रो डिजिटल लिटरेसीमा काम गर्नुपर्छ, लिटरेसीमा काम गर्नुपर्छ भनेको छ, हुन्छ सहयोग गर्छौँ हामी भनेका छौँ। अब धेरै ठाउँमा चाहिँ हाम्रो ल्यापटपहरू खोल्ने, स्कुलमा ल्यापटप के अरे आइसिटी ल्याब खोल्ने काम उनीहरूले सहयोग गर्नुपर्छ हामीलाई। स्कुलमा चाहिँ के अरे डिजिटल लिटरेसीको क्याम्पेन सुरु गर्ने कुरामा गर्नुपर्छ। किन आजको जमाना के अरे डिजिटलको जमाना भइसक्यो, अनि त्यो डिजिटल्ली चाहिँ हाम्रो सबै घर घरको मान्छेहरूले पनि थाहा पाउनु पऱ्यो। हाम्रो नागरिक एपले के हुन्छ भनेको डिजिटल लिटरेसी भयो भने कसरी थाहा पाउन सक्छ, कसरी चलाउँछ। हामी नागरिक एपमै अहिले वेबसाइटहरूभन्दा बढी एप्सहरू बढी एक्टिभिटिजहरू राखेर त्यहीँबाट काम गर्न सक्छौँ। अब हामी 10 ठाउँमा चाहिँ हुनुपर्ने ठाउँमा एकै ठाउँबाट चाहिँ हामी काम गर्न सक्ने चाहिँ बनाउँदैछौँ। हामी ई गभर्नेन्समा जाँदैछौँ हामी। त्यसको मुख्य भूमिका हाम्रो सरकार, हाम्रो चाहिँ मन्त्रालयको हो। त्यस कारणले त्यो सबै चाहिँ के अरे क्याम्पेन गर्ने भनेको छ। अस्ति चाहिँ मेटाको हामीले डाकिरहेको छौँ, आएको छैन, तर त्यो मेटा एप आइसके पछाडि त्यसलाई पनि हामी त्यही भनेको छौँ, हामीसँग आएर चाहिँ त्यो के अरे रजिस्टर्ड भएन भने त्यो बन्द हुन्छ, फेरि अर्को खोल्छौँ हामीले। त्यस कारणले गर्दाखेरि सबै मुलुकको कानुनअनुसार चल्नुपर्छ उनीहरूले पनि। र हाम्रो सरकारलाई कि नेपाली जनतालाई के फाइदा हुने त खालि त्यो सेक्टरमा काम गर्नेलाई मात्रै, व्यवसायलाई मात्रै फाइदा होइन। हामीले अब भनेको छौँ उनीहरूलाई, तपाईँहरूलाई चाहिँ स्मार्ट हेल्थको बारेमा सहयोग गर्नुपर्छ, स्मार्ट एजुकेसन र गुणस्तरीय एजुकेसनको चाहिँ स्थापनाको लागि तपाईँहरूले सहयोग गर्नुपर्छ, हुन्छ भनेर फर्किएको छ, तर अहिले आइसकेको छैन। हामी त्यो उनीहरूलाई पत्राचार गर्दैछौँ। त्यो सबै चिज चाहिँ कसरी म्यानेज गरेर लैजाने भन्ने कुरामा चाहिँ निर्भर रहन्छ। उनीहरूसँग चाहिँ के अरे चोचोमोचो गरेर यताउता गरेर चाहिँ तपाईँको रमाउन थाल्यो भने त्यो सब चिज हराउँछ। अहिले अनि हाम्रो चाहिँ देशमा चाहिँ के अरे मन्त्रालय ठिक ढङ्गले नचल्दाखेरि, अरू चिज ठिक ढङ्गले चलाउन नसक्दाखेरि के हुन्छ, यति धेरै चाहिँ विकृति र विसङ्गतिको डङ्गुर बनाएर रहेछ हाम्रो मन्त्रालय। त्यो बिस्तारै बिस्तारै सफा गर्दैछौँ हामी। हामीलाई सफा गर्न 1 वर्ष लाग्छ होला करिब करिब। हामीले चाहिँ यो चाहिँ वर्ल्ड लिङ्क लगायतको सबै चाहिँ के अरे इन्टरनेट सर्भिस प्रोभाइडरको संस्था छ नि, हामीसँग सरकारसँग मुद्दा लडेर पैसै नतिरिकन बसिरहेको उनीहरूले बल्ल मुद्दा हार्यो, उनीहरूले सरकारले जित्यो, हाम्रो मन्त्रालयले मुद्दा जित्यो। अनि हामी बल्ल उनीहरूलाई चाहिँ अब चाहिँ अगाडि गर्दैछौँ। 2 अरब 15 करोड त वर्ल्ड लिङ्कले मात्रै बुझायो हामीलाई, अरू थुप्रैले बुझाउनु पर्ने छ। एनसेलको त्यही हालत हुन्छ, एनटिसीको त्यही हालत छ। उनीहरूले फेरि हामीसँग हाम्रो विरुद्ध मुद्दा हाल्यो, हाल्यो मुद्दा जितेर उनीहरूलाई सबैलाई चाहिँ फेरि रेगुलेट गर्दैछौँ। जसले पैसा कमाउँछ उसैले चाहिँ सरकारसँग न्यु खोजेर अझ बढी चाहिँ नाफा लिन खोज्ने प्रवृत्ति, कानुन नमान्ने खोज्ने प्रवृत्तिलाई हाम्रो मन्त्रालय छोड्दैन। कमाउनेहरूले कमाउने चाहिँ वातावरण दिने, जो चाहिँ यो क्षेत्रमा चाहिँ लागेर देशको सेवा गर्छु भन्नेलाई चाहिँ सबै कुरो छोडिदिने, कानुन मुताबिक चलाउन भनेर के के प्रोत्साहन दिनुपर्छ हामी गर्ने, इन्फ्रास्ट्रक्चर के के बनाइदिनु पर्ला टेलिकमको या चाहिँ त्यो IT सेक्टरको इन्फ्रास्ट्रक्चर कसरी बनाइदिनु पर्ला, ह्युमन राइट्स ह्युमन डेभलपमेन्ट रिसोर्सको डेभलपमेन्ट कसरी गर्नु पर्ला, अब चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्नु पर्ला, बिजनेसको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्नु पर्ला, त्यसमा हामी प्रतिबद्ध छौँ कि मुलुकको विकासको लागि। तर सबैले कानुन त मान्नुपर्छ नि, कानुनको शासन हुनुपर्छ यो मुलुकमा। कानुनको शासन भयो भने त्यो चाहिँ त्यहाँभित्रको चाहिँ तपाईँको बिचौलियाको बिगबिगी अन्त्य नगरिकन यो मुलुकमा विकास हुँदैन। अहिले हामीले भोगिरहेका त्यो छ। त्यस कारण हामी सबै चिज के अरे म्यानेज गर्दैछौँ। खालि मैले सन्दर्भ चाहिँ अलिक बाहिर गएको भए पनि फेरि तपाईँहरूसँग यसरी बोल्ने अवसर त धेरै पछाडि मिल्न सक्छ, यो वर्ष दिनभरि नमिल्न पनि सक्छ। मौका पाएको बेला चौको हानेको मैले यति कुरा तपाईँहरूसँग राखेर कमसेकम हाम्रो मन्त्रालयको केही समस्या छ त्यो समस्याको बारेमा तपाईँलाई जानकारी भने ए यसो भइरहेछ नि त, हाम्रो मन्त्रालयले पनि राम्रै काम गरिराखेको रहेछ, त्यसलाई अलिअलि कन्ट्रोल गर्न लागेको छ, गुणकरण सफा गर्न खोजेको रहेछ भन्ने कुरा हुन्छ। यो वर्षभित्र हाम्रो त्यो फोहोरको डङ्गुर चाहिँ हामी सोर्छौँ, फाल्छौँ हामी। यति प्रतिबद्धता छ हाम्रो। यति कुरा राखेर फेरि पनि सबै चाहिँ विभिन्न विधाका हाम्रो चाहिँ 8 छ कि 9 छ यो चाहिँ चलचित्र विकास बोर्डमा। अब दिनेशजी जस्तो चाहिँ एउटा डाइनामिक लिडरसिप भन्छु मैले चाहिँ, उहाँलाई चाहिँ हामीले अध्यक्ष बनाएको छौँ। यो चलचित्र विकास बोर्डको अन्तर्गतको विभिन्न विधाहरू, त्यो विधाका क्षेत्रमा चाहिँ कसरी विकास गर्न सकिन्छ भनेर त्यो विधाका सङ्गठनहरूलाई पनि तपाईँलाई यहाँ सुझाव दिने, उहाँलाई चाहिँ सुझाव दिने, आवश्यक पर्छ मलाई भेट्दा पनि हुन्छ, म जहिले पनि ओपन छु, मेरो टेबल जहिले पनि ओपन छ तपाईँहरूको लागि, सचिवले पनि त्यही गर्नुहुन्छ। त यसो गरेर चाहिँ यो क्षेत्रमा हामीले गर्नुपर्ने कामहरू तपाईँले भनिदिनुपर्छ, देखाइदिनुपर्छ, यो समस्या हो हाम्रो, यो कुरा गरिदिनुपर्छ तपाईँहरूले, यो ठाउँमा बजेट छुट्याइदिनुपर्छ भन्नुपर्छ तपाईँहरूले, अनि बल्ल हामी गर्न सक्छौँ। कानुनमा यो चिजले बाधा दिएछ हामीलाई, यो कानुन चाहिँ को बाधा फुकाइदिनु पऱ्यो भन्नुपर्छ तपाईँले हामीले। मेरो चाहिँ के अरे हाम्रो मन्त्रालय जहिले पनि तपाईँहरूको चाहिँ आलोचनाको चाहिँ हामी चाहिँ अपेक्षा गर्छौँ। आलोचना गर्नुहोस् न हामीलाई, ध्वंसात्मक विरोध होइन। यो चिज भएन किन नगरेको, अर्थात् कुनै ठाउँमा चाहिँ हामी तलमाथि गरिरहेको छौँ, यहाँ किन यस्तो तलमाथि भएको, यसो गर्न पाइन्छ, हामीलाई सच्याउनुको लागि आलोचना गर्नुहोस् तपाईँहरूले, हामी ठिक बाटोमा हिँड्नुको लागि आलोचना गर्नुहोस्। हाम्रो मन्त्रालय जहिले पनि आलोचनाको चाहिँ अपेक्षा गर्छ। आलोचना गऱ्यो भनेर हामी चाहिँ रिसाउने होइन, त्यो आलोचनाबाट भाग्ने पनि होइन, त्यसलाई हामी एप्रिसिएट गर्छौँ, त्यसलाई हामी एक्सेप्ट गर्छौँ र हामी बल्ल चाहिँ हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूले जे जे सोचिरहनु भएको छ, बाहिर जे जे देख्नु भएको छ सबै त्यसो नहुन सक्छ, तर जे चाहिँ जनताले देखेको हुन्छ, जनतालाई चाहिँ नराम्रो लाग्ने काम चाहिँ हामी गर्दैनौँ। जनताले जे अपेक्षा गरेको त्यो काम मात्रै गर्छौँ। यति कुरा राखेर फेरि पनि आयोजक साथीहरू, हाम्रो दिनेशजी, यो बोर्ड सबैले चाहिँ मलाई यहाँ बोलाउनु भयो, सचिवलाई बोलाउनु भयो, मन्त्रालयका कुराहरू के के राख्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिएर म यहीँबाट चाहिँ के अरे लमजुङतिर जानुपर्ने भएको हुनाले मैले उहाँलाई पनि अलिक छिटो छिटो गर्नु चाहिँ भनेको थिएँ, उहाँले अलिक कार्यक्रम छोटो बनाउँछु भन्नुहुन्थ्यो। मेरो चाहिँ यो टाइम चाहिँ अलिकति जुझेको कारणले गर्दाखेरि जे समस्या भएर यो कार्यक्रम जति अलिकति राम्रो बनाउनु पर्थ्यो, उहाँलाई मैले टाइम कन्स्ट्रेन्टको चाहिँ लागि जे दबाब दिएँ, दबाब या सुझाव दिएँ, त्यसले गर्दा पनि कार्यक्रम केही समस्या भएको भए म क्षमा चाहन्छु। यति कुरा राखेर फेरि सम्पूर्ण कलाकार साथीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गरेर म आफ्नो भनाइ टुङ्ग्याउँछु।